मैले एकदम संक्षिप्तमा भन्नु पर्यो भने यो विद्यालयको चिनारी चाहिँ अभिभावकले खोजेको, विद्यार्थीले रोजेको
कसरी?
विद्यालय हो भनेर म भन्दछु।
हजुर।
यसका दुई तिनवटा पक्षहरू छन्, यसका दुई तिनवटा सबल पक्षहरू छन्। पहिलो सबल पक्ष मैले जोड दिँदै आएको र सिङ्गो धरानको समाजले र धरानको अभिभावक समाजले पनि महसुस गर्नुभएको पहिलो पक्ष चाहिँ के भने हामी विद्यार्थीको अनुशासनलाई पहिलो प्राथमिकता राख्दछौँ। अनुशासन एउटा यस्तो जड सूत्र हो, चाहे त्यो खेलकुदमा होस् चाहे त्यो जेसुकैमा होस्, त्यो पहिलो अनिवार्य शर्त हुन जान्छ र हाम्रो विद्यालयले चाहिँ पहिलो प्राथमिकता राख्छौँ। दोस्रो चाहिँ के हो भने शिक्षा सर्वसुलभ हुनुपर्छ र सामान्य जनताको पहुँचमा रहनुपर्छ भन्ने मेरो मान्यता, हामी सिङ्गो टिमको मान्यता हो। तसर्थ धरानका सम्पूर्ण विद्यालयहरूको शुल्कहरूको विवरण तपाईँहरूले यदि सङ्कलन गर्नु भएको छ र यो विद्यालयको पनि शुल्क विवरण हेरेर एकपल्ट तुलना गर्नुभयो भने त्यो तुलनाको अध्ययनले तपाईँलाई पक्कै पनि त्यो निष्कर्षमा पुऱ्याउँछ कि हो। मेरो भने के हो भने कतिपय अभिभावकहरूको कस्तो इच्छा हुन्छ नि, मेरो एउटा छोरा छ, मेरो एउटा छोरी छ, उसले एउटा राम्रो शिक्षा पाओस्, एउटा निजी विद्यालयमा उसले पढ्न पाओस् भन्ने उसले सोचेको हुन्छ। प्रायः अधिकांश अभिभावकको इच्छा के हुन्छ भने आफ्नो छोराको घाँटीमा टाई र बेल्ट रहोस्, बोर्डिङमा पढ्न जाओस्, गुड मर्निङ गुड आफ्टरनुन जस्तो सामान्य कन्भर्सेसनका पिसेसहरू उसले राम्रोसँग भन्न पाओस्, सिक्न पाओस्, अङ्ग्रेजी बात गर्न उसले सिकोस् भन्ने चाहना नै हुन्छ। तर त्यो उहाँहरूको चाहना चाहनामा मात्रै सीमित हुन्छ, तर नवोदय त्यो रहन दिँदैन। नवोदयले सबै अभिभावकहरूलाई है उहाँहरूको बच्चालाई राम्रो बनाउने जुन सुन्दर सपना देख्नुहुन्छ त्यो सपना सुन्दर सुन्दर सपनालाई साकार बनाउने नवोदय साथ दिन्छ। योभन्दा विगतको डेटा म तपाईँलाई एकपल्ट सामान्य सरस्वती भन्नाले पनि एक दुईवटा डेटाहरू म तपाईँलाई सुनाउन चाहन्छु। समय एकपल्ट यस्तो पनि थियो जति बेला युरेका सिङ्गो समाजको मुखले उच्चारण गर्ने एउटा विद्यालय थियो। त्यति हुँदा हुँदै त्यसमा विष्णु मेमोरियल आइपुग्यो। विष्णु मेमोरियलले एउटा अग्रता काम गरिरहेको थियो। तर यो नवोदयको एउटा विशेषता के चाहिँ रह्यो भने जब जब पनि युरेकाले एउटा राम्रो ऐतिहासिक रेकर्ड राख्थ्यो त अर्को वर्ष नवोदयले त्यो ऐतिहासिक रेकर्डलाई तोडिदिन्थ्यो। जब जब विष्णु मेमोरियलले एउटा ऐतिहासिक रेकर्ड काम गर्थ्यो अर्को वर्ष यो नवोदयले त्यसलाई तोडिदिन्थ्यो है। 2064 सालमा यो विद्यालय मलाई जहाँसम्म लाग्छ नवोदयले सुनसरी जिल्लामा सबभन्दा पहिलो विद्यालय हुनसक्छ संस्थागत विद्यालयमा जसले पहिलो पटक 50% त्यति बेला विशिष्ट श्रेणी भनिन्थ्यो है, प्रथम श्रेणी विशिष्ट श्रेणी भनिन्थ्यो। त्योभन्दा अघिल्लो साल 63 सालमा विष्णुले 4 जना कि 5 जना डिस्टिङसन विद्यार्थी पास गराएर हाई हाई भएको थियो। तर 64 सालमा नवोदयले 9 जना डिस्टिङसन लिएर विष्णुले राखेको कीर्तिमानलाई तोडेको थियो।
त्यो कृतिमान, त्यो रेसियो के छ अहिले त? अब निकै अगाडि बढिसक्नुभयो, अहिलेको अवस्थामा के छ त्यो विगतको भन्दा पनि?
अहिलेको पछिल्लो समयमा त अब म 5 वर्षको मेरो अनुपस्थितिमा के भयो म भन्न सक्दिनँ, तर म 75 सालसम्म रहँदाखेरि त्यो कीर्तिमानलाई हामी बेला बेला भङ्ग गर्दै आउँथ्यौँ।
त्यो कृतिमान एक नम्बरमा हुन सफल भएको छ कि छैन अहिलेसम्म?
कुनै पनि विद्यालय छ, हामी भएका छौँ।
छ।
मैले भने नि कुनै वर्ष हामी 2 नम्बर हुन्थ्यौँ भने अर्को वर्ष हामी 1 नम्बर आउँथ्यौँ। मैले अघि पनि सरलाई अनुरोध गरेँ, अहिले पनि म पुनः त्यो दोहोऱ्याउँछु। सबभन्दा ठुलो कुरो चाहिँ के हुँदो रहेछ भने डेडिकेसन है, डेडिकेसन चाहिन्छ, समर्पण चाहिन्छ। यो विद्यालयमा सम्भवतः मलाई लाग्छ धरानका विद्यालयहरूमा नवोदय 1 नम्बरमा आउनुपर्ने कारण के हो भन्दाखेरि सायद यो विद्यालयमा मैले समय बिताएको, कम बिताएको अथवा बिताउँदै नबिताएको भनेको दिनको 6 घन्टा हुन्छ होला। बाँकी रहेको 18 घन्टा म यहाँ रहन्छु। त्यो 18 घन्टा मेरो खटाइले के हुन्छ भने विद्यालयको सम्पूर्ण व्यवस्थापनदेखि है, एकाडेमिक एक्सिलेन्सदेखि विभिन्न पक्षहरूलाई मैले अधुरो रहन दिन्न, अपडेटेड राख्छु। अभिभावकसँग समन्वय निरन्तर रहन्छ, शिक्षक कर्मचारी साथीहरूसँग निरन्तर विद्यार्थीको पठन पाठन र अनुशासनको सवालमा सरसल्लाह भइरहन्छ र अभिभावकसँग नियमित हामी भेटघाट, छलफल र सरसल्लाह गर्छौँ र आवश्यकता अनुसारको हामी हाम्रो पढाउने शैलीलाई, हाम्रो भनौँ न पढाउने वातावरणलाई अपडेटेड गर्दै लैजान्छौँ।
विशेषताहरूको कुरा गर्दाखेरि के छ यो स्कुलको?
विशेषता त म यसै यही हो उयो हो भनेर तपाईँहरूलाई म भन्दिनँ। मैले यति भनिरहँदा तपाईँहरूले धेरैवटा विशेषताका बुँदाहरू आफैले पनि मनमा तयार गरिसक्नु होला।
थप के छ
त्यही हो, सबभन्दा पहिलो कुरो त हामी कम शुल्कमा पढाउँछौँ। यहाँका विद्यार्थीहरू अनुशासित हुन्छन् र मेहनती हुन्छन्, यिनी कुरा हुन्। हामीले अन्य विद्यालय र सरकारी विद्यालयको तुलनामा त हामीसँग दक्ष जनशक्ति छ भनेर त्यति धेरै घमण्ड गरेर भन्न सक्दैनौँ, भन्दैनौँ। तर हामीसँग रहेका जनशक्ति जो हुनुहुन्छ उहाँहरू विद्यालय व्यवस्थापनले सोचे जस्तै जुझारु भएर लाग्नुहुन्छ। म धेरै त यो विषयमा भन्न चाहन्न, तर आजसम्म यो विद्यालयले निकैजना इन्जिनियर्सहरू उत्पादन गरिसकेको छ, निकैजना डक्टर्सहरू उत्पादन गरिसकेका छ र निकैजनाले ब्याङ्किङ सेक्टरमा आफूलाई के अरे व्यवस्थापन गरिसकेका छन्। समग्रमा भन्ने हो भने विद्यालयबाट निस्केको उत्पादनहरू बजारमा, प्रतिस्पर्धात्मक बजारमा राम्रोसँगले आफूलाई प्रतिस्पर्धा गरेर आफूलाई बेसिकली त हामी यो शैक्षिक सत्रको सुरुवात सँगसँगै सबभन्दा पहिलो हाम्रो योजना भनेको यहाँका कार्यरत शिक्षक शिक्षिका कर्मचारीहरूलाई अहिलेको बदलिँदो नेपाल सरकारको बदलिँदो शिक्षा नीति अनुसारको पाठ्यक्रमले मागेको र भोलि शिक्षक शिक्षिकाहरू कक्षामा गएर विद्यार्थीलाई पढाउँदाखेरि चाहिने सिप जुन चाहिएको छ अहिलेको पछिल्लो समयमा देखा परेको छ, त्यसको लागि हामी पहिलो त टिचर्स ट्रेनिङ व्यवस्थापन गर्दैछौँ। यही वैशाखको दोस्रो हप्ताभित्रमा हामी टिचर्स ट्रेनिङ गर्दैछौँ।
छुट्टै
हजुर, टिचर्स ट्रेनिङ स्कुलले गराउँदै हाम्रो तयारीमा छौँ। दोस्रो भनेको चाहिँ यहाँ हामीले विभिन्न ठाउँहरूमा थोरै थोरै ग्यापहरू मैले फिल गरेको छु। जस्तै स्पोर्ट्समा अलिकति हामी अगाडि बढ्ने, अलिक जुझारुले बढ्ने, इन्स्ट्रक्टर्सहरूको एपोइन्टमेन्ट गर्ने, त्यसै गरी अब आर्ट्स एन्ड क्राफ्टको हामीले इन्स्ट्रक्टरहरूलाई अपोइन्ट गर्ने, ह्यान्डराइटिङको लागि छुट्टै टिचर्सको अपोइन्ट गर्ने र विभिन्न क्लबहरू बनाउने, ह्यान्डराइटिङ क्लब बनाउने, डिबेट क्लब बनाउने, म्युजिक क्लब बनाउने, स्पिचको क्लब बनाउने, स्पेलिङको क्लब बनाउने र यो क्लबहरूलाई मोनिटरिङ गरेर एकमुष्ट रूपमा नवोदयमा के उत्पादन हुँदैन, नवोदयमा के कमी छ भनेर हामी खोजी गरेर समग्र है।
जो कि धरानमा यो नयाँ आयाम हुन्छ शैक्षिक क्षेत्रमा, यो क्लब भन्नुभयो नि तपाईँले नयाँ, यो चाहिँ अब यो नवोदय विद्या मन्दिरले सुरुवात गर्छ, जसले के हुन्छ यो भएपछि, यो क्लब भएपछि?
हजुर हजुर, हामी यो पटकदेखि सुरुवात गर्दैछौँ। किनभने हजुर प्रायः तपाईँले कुनै पनि विद्यालयमा जानुहुँदा यी क्लबहरू पाउनुहुन्न, तर तपाईँहरूको सेकेन्ड भिजिट भयो भने तपाईँहरू यहाँ आउँदाखेरि हामी ती क्लबका सदस्यहरू तपाईँहरूलाई परिचय गराउन सक्छौँ।
अब अन्त्यमा भनिदिनु न, खास गरी जो अभिभावक, जो विद्यार्थी यहाँ पढ्न चाहन्छन् उनीहरूसँग आर्थिक हैसियत छैन अथवा पढ्न सक्दैनन् यो नवोदय विद्या मन्दिरमा, तर पढ्ने चाहना छ, त्यस्ता विद्यार्थीहरूलाई के गर्नुहुन्छ?
हजुर हजुर हजुर, पहिलो त के हुन्छ, निःशुल्क शिक्षा अलिक प्रभावकारी हुँदैन, त्यसैले गर्दा शिक्षा सशुल्क नै रहन्छ, तर अन्य विद्यालयहरूको तुलनामा एकदम सस्तो न्यून शुल्कमा हामी पढाउने हाम्रो प्रयास रहन्छ।
यो यस्तो हुन्छ नि, जस्तो यो निजी क्षेत्रको स्कुलहरूलाई एउटा ऊ पनि गरे हुन्छ, जस्तो 10% सम्म चाहिँ गरिब जेहेन्दार विद्यार्थीहरूलाई पढाउने भनेर तपाईँहरूले यो स्कुल दर्ता गर्दाखेरि त्यो पनि पालना गरेको हुन्छ क्या। त्यो के छ यो स्कुलमा? त्यो प्राय निजी स्कुलहरूले पालना गरेको पाइँदैन।
होइन, त्यो शिक्षा नीतिले कायम गरेका मापदण्डभित्र पर्ने जति पनि हाम्रा यो विद्यालयमा परेका दलित भए, जेहेन्दार विद्यार्थी भए, विभिन्न दरबन्दीका विभिन्न कोटाका विद्यार्थीहरू भए, ती विद्यार्थी भाइ बहिनीले पढ्ने मौका पाएका छन्। हामीले त्यो सुविधा दिँदै आएका छौँ। यति हुँदाहुँदै पनि विद्यालय व्यवस्थापनले के निर्णय गरेका छ भने यदि कुनै विद्यार्थी जेहेन्दार छ अथवा त्यो विद्यार्थीको अभिभावक आफ्नो बच्चा नवोदय पढाउन चाहनुहुन्छ तर उहाँलाई आर्थिक क्षमताले त्यो हैसियत राख्न सकेको छैन भने पनि यो विद्यालयले कतिसम्म सक्छ त्यो हदसम्म हामी उसलाई छात्रवृत्ति व्यवस्था गरेर पनि पढाउने व्यवस्था मिलाउन हाम्रो लक्ष्य छ।
हस्, अब अन्त्यमा यो कोशीपत्र कुराकानीमा के भन्न चाहनुहुन्छ आम चाहिँ विद्यार्थी, अभिभावक लगायत आम दर्शकलाई?
यस धरान नगरमा रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा र विद्यार्थी भाइहरूमा यस नवोदयको प्रोग्राम इन्चार्ज म निर्मल राईको तर्फबाट के भन्न चाहन्छु भने यदि विद्यार्थी भाइ बहिनीहरू कहाँ पढ्ने कसरी पढ्ने भन्ने विषयमा अन्यलग्रस्त भए नवोदयमा आउनुहोस्। तपाईँहरूको भविष्य राम्रो बनाउने, तपाईँहरूको शिक्षाको यात्रा राम्रो बनाउने जिम्मा नवोदय लिन्छ। त्यसरी अभिभावकहरूमा आउने मेरो विनम्र अनुरोध छ कि तपाईँहरूका भविष्य बच्चाहरूको भविष्यको बारेमा तपाईँहरू अन्यलग्रस्त हुनुहुन्छ भने यहाँ आउनुहोस्। तपाईँको बच्चाको क्षमता अनुसार तपाईँले भोलि आफ्नो बच्चाको क्षमता अनुसार ऊ के बन्न सक्छ त्यसको रोडम्याप नवोदयले तयार पार्दछ र एउटा कुशल विद्यार्थी नवोदयले उत्पादन गरेर तपाईँलाई जिम्मा लाउँदछ। तपाईँको भविष्यको सुरक्षाको कवच तपाईँको छोराछोरी हामी बनाएर दिन्छौँ। हाम्रो प्रतिबद्धता यही रहन्छ।
हस्, धन्यवाद।
धन्यवाद।